2083 साल भदौ 1 गते सोमबारको दिन अर्थात् 17 अगस्त 2026 को दिनमा यो वर्षको नागपञ्चमी पर्व परेको छ। यस दिनमा नागको पूजा कसरी गर्ने, नाग देवतालाई के कस्ता वस्तुहरू प्रिय हुन्छन्, कुन कुन वस्तुद्वारा नागको पूजा गर्न सकिन्छ, यस दिनको दिनमा नागलाई कता फर्काएर पूजा गर्ने, स्त्रीहरूले नागको पूजा गर्नुहुन्छ कि हुँदैन, यस दिनमा अन्य वर्जित कार्यहरू के के रहेका छन्, के कस्ता कार्यहरू गर्नु हुँदैन, सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नाग देवता भनेका हाम्रा भूतलका पाताल लोकका रक्षकको देवताको रूपमा हामीले पूजा गरिन्छ। नाग देवतालाई श्रद्धायुक्त तरिकाले शुद्ध भाव विचारबाट पूजा गर्नुपर्दछ। यदि कुनै पनि दोषयुक्त तरिकाले नागको पूजा गरियो भने सम्पूर्ण परिवारमा कुलमा हानि हुने हुँदा नाग देवतालाई विशेष तरिकाले सावधानी अपनाएर पूजा गर्नुपर्दछ। यस दिनमा नागको पूजा कसरी गर्नुपर्दछ भन्दा नागका फोटोहरू जुन दैलामा टाँस्नलाई लिएर आएका नागका फोटोहरू, त्यसैगरी गोबरका नागहरू पनि बनाउन सकिन्छ, पिठाका नागहरू पनि बनाएर, कपासका नागहरू बनाएर नाग देवताको पूजा गर्न सकिन्छ। नाग देवतालाई घरको भित्र भागमा कहिले पनि पूजा गर्नु हुँदैन, सधैँ घरको बाहिर भागमा राखेर पूजा गर्नुपर्दछ। नागपञ्चमीको दिनमा प्रातःकालमा उठेर स्नान आदि कर्महरू गरेर शरीरलाई शुद्ध बनाएर आफ्ना नित्य कर्म, जापका कर्महरू, सन्ध्या उपासनका कर्महरू सकिसकेपछि त्यसपछि घरभन्दा बाहिर सम्पूर्ण पूजा सामग्रीहरू लिएर गएर जुन फोटोहरू दैलामा टाँस्न राखिएका फोटाहरूमा पूजा गर्ने, पिठाका नागहरू बनाइएको छ, त्यसै गरी गोबरका नागहरू बनाइएको छ भने पनि ती नागहरूलाई बाहिर राखेर त्यसमा जौतिलका जलहरूले पूजा गर्नुपर्दछ। त्यसै गरी यो कलश गणेशको पनि पूजा गर्नुपर्दछ। भदौ महिनामा नागको शिर पूर्वतिर रहने हुँदा नाग देवतालाई पूर्वतिर फर्काएर पूजा गर्नुपर्दछ। त्यसपछि श्रीखण्ड चन्दन, अष्टगन्ध चन्दन इत्यादिले हामीले नागको पूजा गर्न सकिन्छ। अक्षताको रूपमा चामलका श्वेत अक्षताहरूले नागको पूजा गर्ने, त्यसै गरी धान्य अक्षता अर्थात् लावाहरूले पूजा गर्न सकिन्छ। अनि श्वेता फुलहरू चढाएर, सेता ध्वजाहरू चढाएर, जनै सुपारीहरू चढाएर नागको पूजा गर्नुपर्दछ। त्यसै गरी नागलाई प्रिय वस्तुहरूको रूपमा दूबो, सिन्दुर इत्यादि पनि चढाएर पूजा गर्नुपर्दछ। अनि नाग देवतालाई सकिन्छ भने कोइलाका धूपहरू, घिउ राखेर कोइलाका धूपहरू, साल धूपहरूले धूप गर्न सकिन्छ, प्रसन्न बनाउन सकिन्छ। अनि घिउमा भिजाएका बत्तीहरू राखेर नाग देवतालाई प्रत्यक्ष दीपहरू देखाएर नागदेवताको पूजा गर्नुपर्दछ। नागदेवतालाई प्रिय लाग्ने प्रसादहरू भोग लगाउनु पर्दछ। नागदेवतालाई खीरहरू बनाएर, त्यसै गरी चामलका रोटाहरू बनाएर नागदेवतालाई भोग लगाउन सकिन्छ। मिठा मिठा नैवेद्य प्रसादहरूको भोग लगाउनु पर्दछ। नागदेवतालाई अमिलो पिरो किसिमका नैवेद्यहरू भोग लगाउन कहिले पनि हुँदैन। यसरी नागनागिनलाई सम्पूर्ण विषय पदार्थहरूले पूजा गरिसकेपछि सकिन्छ भने 8वटा गोबरका कुपाहरू बनाएर, त्यो पनि सकिँदैन भने 2वटा कुपाहरू बनाएर नाग नागिनीको लागि दुधको धार पनि हामीले चढाउनु पर्दछ। यो कर्मलाई चाहिँ बिर्सनै हुँदैन। यति गरिसकेपछि घरको दैलामाथि पहिला गोबरहरू टाँसेर त्यसमा नागका फोटोहरू टाँस्नु पर्दछ। अनि नाग देवतालाई प्रणाम स्तुति गर्नुपर्दछ। हे नाग देवता, तपाईँ यस ब्रह्माण्डको रक्षक देवताको रूपमा हुनुहुन्छ। तपाईँले यो भूतलदेखि लिएर सम्पूर्ण ब्रह्माण्डको रक्षा गर्नुभएको छ। प्रसन्न हुनुहोला। परिवारमा कुनै पनि किसिमका बाधा पीडाहरू कहिले पनि नआओस्, परिवारको रक्षा होस्, घरमा कहिले पनि चट्याङका, अग्निका, विद्युतका भयहरू नहोस् भनेर नागदेवताको प्रार्थना गर्नुपर्दछ। नागदेवतालाई स्त्रीहरूले पनि सकेसम्म पूजा गर्नु हुँदैन। घरमा पुरुषहरू हुनुहुँदैन भने नजिकै ब्राह्मणहरू बोलाएर ब्राह्मण देवताहरूद्वारा नागका पूजाहरू गरेर घरका दैलामा नाग टाँसिदिनुहोस् भनेर पनि यसरी ब्राह्मणहरूलाई अर्याउनु पर्दछ। अनि ब्राह्मण देवतालाई श्रद्धायुक्त तरिकाले दान दक्षिणा र सिधा अन्नदानका कर्महरू गर्नुपर्दछ। नागपञ्चमीको दिनमा आफ्नो कुण्डलीमा भएका आंशिक सर्पदोषहरू, त्यसै गरी काल सर्पदोषहरू पनि निवारण गर्नका लागि विशेष दिन मानिन्छ। यस दिनको दिनमा नजिकै तीर्थहरूमा गएर काल सर्पदोषका शान्तिहरूका निवारणका कर्महरू पनि हामीले गर्न सकिन्छ। यस दिनको दिनमा सकेसम्म तामसिक भोजनहरू, मांस मदिराहरूको भक्षण गर्नु हुँदैन। शुद्ध चित्त, शुद्ध शरीर, शुद्ध वस्तुहरू, सात्विक भोजनहरू हामीले यस दिनको दिनमा गर्नुपर्दछ। यस दिनको दिनमा घरका बारीहरू खन्ने, खेतहरू जोत्ने, खाल्टोहरू खन्ने, शिलान्यास गर्ने यस्ता कर्महरू पनि गर्नु हुँदैन। यस्ता कर्म गर्नाले खाल्टोहरू खन्दा नागहरूलाई चोटपटक लाग्ने सम्भावना भएको हुँदा यो दिनको दिनमा यस्ता खाल्टो खन्ने, हलो जोत्ने कामहरू गर्नु हुँदैन। याद गर्नै पर्ने कुरा के छ भन्दा नागको शिर पूर्वतिर रहने हुँदा पूर्वतिर नै फर्काएर नागको पूजा गर्नुपर्दछ। यसरी नागपञ्चमीको दिनमा श्रद्धायुक्त तरिकाले नाग देवताको पूजा गर्न सकिन्छ। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फलो पनि गर्न नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण। तपाईहरूको दिन शुभमय रहोस्।